यहाँहरू सबैलाई नमस्कार। म कोभिड पोजिटिभ भएर 15 दिनको हस्पिटल बसाइपछि आज घर फर्किएको छु। जस्तो डर त्रास पहिला गएको थिएँ त्यस्तो खासै त्यस्तो धेरै फरक, त्यस्तो धेरै डराउनु पर्ने परिस्थिति मैले महसुस गरिनँ। अब यहाँ जस्तो मलाई डर थियो त्यस्तै डर यहाँहरू सबैजनालाई छ। तर त्यस्तो म विनम्रतापूर्वक के आग्रह गर्छु भने तपाईँहरू कोही कसैले पनि त्यस्तो डराउनु पर्ने, त्यस्तो के हुने कसो हुने भन्ने त्यस्तो धेरै डर चिन्ता लिनु पर्दैन। अब अघि पछि जस्तो सामान्य किसिमको भाइरल ज्वरोहरू, रुगा मर्की खोकीहरू लाग्थे उस्तै हो, यसमा खासै त्यस्तो फरक छैन। अब तपाईँहरूले पनि अब त्यो केही हुँदैन भन्दैमा चाहिँ तपाईँहरूले अब सावधानी नै नअपनाउने भन्न खोजेको होइन, तर आफूले सक्दो सोसल डिस्टेन्सिङ लगायतका अब साबुन पानीले हात धुने अनि पानीहरू पिइराख्नु पनि पर्छ, तातो पानी, बेसार पानीहरू लगायतका गुर्जो लगायतका औषधि जडीबुटी पर्छ। अब तपाईँहरूलाई अब कमेन्टमा पनि लेख्नु भएको छ, अब सबैलाई अब कमेन्टबाट भन्न सकिँदैन होइन। म एउटा के सन्देश तपाईँहरूलाई चाहिँ एउटा सन्देश दिन के चाहन्छु भने जस्तो कोभिड पोजिटिभ भएपछि मान्छे मरिन्छ, अब हामीलाई चाहिँ के नहुन्छ, अब लागेपछि मान्छे मरिहाल्छ भन्ने किसिमको जुन किसिमको एउटा हल्ला थियो, त्यो हल्लाबाट म पनि एउटा चाहिँ त्रसित थिएँ। हिजो जस्तो त्रसित मुद्रामा म घर छोडेर निस्केको थिएँ, मैले यस अगाडि पनि तपाईँहरूलाई पोजिटिभ एउटा मोटिभेसन हुने किसिमका चाहिँ भिडियोहरू, लेखहरू, गजलहरू लगायतका मैले सक्दो कोसिस गरेर यहाँहरूलाई भरपुर यसबारेमा केही जानकारी दिने कोसिस गरेको थिएँ। म आज डिस्चार्ज भएर म मेरो आफ्नै बेडमा आएर बोल्दैछु होइन। जस्तो डर त्रास जे छ त्यो भ्रम हो, हटाइदिनुहोस्। तपाईँले आफ्नो आत्मबल कडा बनाउनुहोस्, आत्मबल दह्रो बनाउनुहोस्, आफूलाई अलि स्ट्रङ राख्नुहोस्, केही पनि हुँदैन। यदि हुन्थ्यो भने म कसरी फर्केर आएँ त? कोरोना भाइरसले मान्छे मर्थ्यो नै भने म कसरी फर्केर आएँ त? यहाँहरूलाई पनि त लागिरहेछ कोरोना भाइरस लागेपछि मरिन्छ होला, यस्तो भयो त्यस्तो भयो भन्ने चाहिँ जुन डर थियो नि, तपाईँहरूलाई पनि छ नि। न, केही पनि हुँदैन। तपाईँ आफूलाई आत्मबल दह्रो बनाउनुहोस्, खानपिनमा विशेष ध्यान दिनुहोस्। अब डब्लुएचओले चाहिँ आफूले डब्लुएचओले निर्धारण गरेका मापदण्डहरू त्यसलाई आफूले फलो गर्नुहोस्। नेपाल सरकारको रुल्स एन्ड रेगुलेसनभित्र बसेर चाहिँ त्यसमा आफूले सक्दो सावधानी अपनाउनुहोस्, केही पनि हुँदैन। खानपिन कुनै पनि औषधिले निको भएर म आएको होइन। म सुरुमा चाहिँ बिरामी भएँ, मैले अगाडिको भिडियोमा पनि सब धेरै कुराहरू सबै कुराहरू मैले स्पष्ट रूपमा भनिसकेको छु। सुरुमा बिरामी भएँ, बिरामी भइसकेपछि केही कुराहरू मैले खाएँ होइन, औषधिहरू जो चाहिँ सामान्य किसिमका औषधि, पारासिटामोल अनि घाँटी दुख्दा कफ सिरप अनि त्यस्तै औषधिहरू खाएँ, बेसार पानी खाएँ, म ठिक भएँ होइन। ठिक भइसकेपछि म अब टेस्ट गर्नु पर्यो भनेर म हस्पिटल गएँ। टेस्ट गर्न जाँदाखेरि म आफू सेपरेट आइसोलेट भएर बसेँ। आइसोलेट बसिसके पछाडि चाहिँ मैले आफूलाई व्यक्तिगत रूपमा चाहिँ मलाई हुने, मैले समाजलाई मेरो कारण समाजलाई अप्ठ्यारो नपरोस्, समाजलाई गाह्रो नहोस् भन्ने हिसाबले मैले चाहिँ सावधानीहरू अपनाएर आफूलाई चाहिँ आइसोलेट राखेर अनि आफू सुरक्षित बसेर यहाँ टेस्ट गराएँ। टेस्ट गराउँदा पोजिटिभ आयो। पोजिटिभ आइसकेपछि म आफू हस्पिटल गएर बसेँ। जुन किसिमको डर त्रास बोकेर म हस्पिटल गएको थिएँ, घरबाट बिदा भएर गएको थिएँ, तर त्योभन्दा नितान्त फरक किसिमको अनुभूति मैले बटुलेर घर फर्किएको छु। तपाईँहरूलाई पनि त्यस्तै लागेको त छ, अवश्य पनि लाग्छ पनि। अब एउटा जुन हल्ला छ, हल्लाहरूको पछाडि अब हाम्रो समाज दौडिन्छ, हामी पनि दौडियौँ। म पनि हिजो त्यही सोच बोकेर निस्किएको थिएँ, तर मैले जे अनुभूति मैले गरेर फर्किएँ यसमा चाहिँ नितान्त फरक, पहिला सोचेको जति चाहिँ केही पनि छैन यसमा।
औषधिको नाममा कुनै पनि अरू WHOले पनि बनाउन सकेको छैन, विश्वका अरू कुनै शक्तिशाली राष्ट्रहरूले पनि बनाउन सकेका छैनन् र हामीले पनि कुनै औषधि खाएर फर्किएर आएको होइन। सामान्य ज्वरो आउँदा सामान्य पारासिटामोल खाने हो, खोकी लाग्दा सामान्य औषधि खाने हो, कुनै एन्टिबायोटिक खाएर आएको होइन म पनि। तपाईँहरूले पनि खानु पर्दैन। आफूलाई खानपानमा फलफुलमा अब सकिन्छ माछा मासु दुध फलफुल जो जसले खानुहुन्छ, नखानेहरूले पनि अब आफ्नो जे छ एउटा अघि पछिको रेगुलर ब्यालेन्स डाइट होइन, अब त्यसअनुसार हजुरले पनि आफूलाई ब्यालेन्स मेन्टेन गरेर चाहिँ गर्नुभयो भने फरक पर्दैन। हस्पिटल जानै पर्दैन भन्न खोजेको पनि होइन, हस्पिटल जानै पर्छ भन्ने पनि छैन। तपाईँको घरमा उपयुक्त सुविधा मिल्छ भने सकेसम्म अब आफ्नो कारण अरूलाई नसरोस् भन्ने हिसाबले अब आफूले टोयलेटको व्यवस्था गर्न सक्नुभयो भने घरमै बस्नुभए हुन्छ। खानपानमा आफूले मन लागेको कुराहरू खान बनाउन ओर्न मिल्छ, आफूलाई दिने हुनुहुन्छ घरमा भने घरमै बस्नुहोस्। अहिले सरकारले पनि त्यही अब मापदण्ड लिएर हिँडेको छ होम आइसोलेसनको कुरा। अब हस्पिटलमा आइसोलेसनमा बस्दा पनि त्यस्तो धेरै गाह्रो हुने चाहिँ होइन, किनभने अब घरमा आफूलाई असहज महसुस गरेर हस्पिटल गइसकेपछि हस्पिटलले दिने सेवा सुविधाहरूलाई हामीले मान्नुपर्छ। जति सक्छ हाम्रो चाहिँ अब त्यत्रो धेरै ठुलो ऊ चाहिँ गर्न व्यवस्थापन गर्न हाम्रो सरकारले सकेको छैन, तथापि हामीले जति दिएको छ त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। मैले पनि पोजिटिभ रूपमा लिएँ। मेरो घरको जस्तो खानपानमा विशेष त्यस्तो चाहिँ छैन, हुँदैन, त्यो कसैले पनि नसोच्नु होला, घरको भन्दा राम्रो छ चाहिँ नसोच्नु होला, तर नराम्रो पनि होइन। जति तपाईँलाई हस्पिटलले सुविधा उपलब्ध गराएको छ, अब कसैकोमा धेरै राम्रो पनि होला, कसैकोमा नराम्रो पनि होला, एभरेजमा जति दिएको छ त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। हाम्रो आत्मबल मुख्य गरी आफ्नो आत्मबल चाहिँ दह्रो बनाउनुपर्छ। अब म यसलाई जित्न सक्छु, यो केही पनि होइन भन्ने कुरा हिम्मत लिनुपर्छ। मैले पनि त्यही हिम्मत लिएको हुँ। मसँग अरू कुनै औषधि खाएर कुनै सिरिन्ज लिएर म पनि निको भएको होइन। जुन तपाईँहरूले माया, प्रेम, सद्भाव, स्नेह जुन आशीर्वाद दिनुभयो, मलाई चिन्ने नचिन्ने सबैले मेरा भिडियो मार्फत, मेरा लेख मार्फत, अरू चाहिँ सुन्नुभयो, जो समाचारहरू नै सुन्नुभयो भने पनि जहाँबाट सुन्नुभयो उहाँ तपाईँहरू सम्पूर्णले दिएको एउटा हौसला, उत्साह, मलाई प्रेरणा दिनुभएका कारण म पनि निको भएर आएको हुँ। मलाई त्यसमा विश्वास छ। तपाईँहरूले माया गर्नुभएकै कारण म ठिक भएको हुँ जस्तो मलाई लाग्छ। अब तपाईँहरूले जुन किसिमको म माथि एउटा यहाँ चाहिँ स्नेह भाव राख्नुभयो, त्यसको गुण त मैले तिरेर सक्दिनँ नै होइन, तथापि एउटा आत्मबल चाहिँ आफूले मुख्य गरी आफ्नो आत्मबललाई दह्रो बनाएर आफू चाहिँ म रोगका विरुद्ध लड्न सक्छु, रोगले केही गर्न सक्दैन, मान्छेले क्यान्सर जितेका छन्, कोरोना भाइरस त्यस्तो धेरै ठुलो डराउनु पर्ने रोग होइन। किनभने कोरोना भाइरस अघि पछिको जस्तै चाहिँ ज्वरो, रुगा, खोकी, मर्की जस्तै किसिमको रोग हो जस्तो मलाई अनुभूति भयो। अरू के छ, अरूले कस्तो विश्लेषण गर्नुहुन्छ त्यो त मलाई थाहा भएन, तर मैले महसुस गरेको कुरा मैले तपाईँहरू समक्ष मैले अलिकति सेयर गर्न खोजेको हुँ। मेरो बारेमा चिन्ता लिनुभयो, मेरो बारेमा सोध्नुभयो, खोज्नुभयो, त्यही ठुलो कुरो हो मेरो लागि। मैले त्यही कुरोलाई चाहिँ आत्मसात गरेर यसैलाई चाहिँ मैले महत्त्वपूर्ण मानेर अब चाहिँ तपाईँहरूको हौसलालाई मैले एउटा औषधिको रूपमा लिएर तपाईँहरूले गर्नुभएका फोन म्यासेज, कतिका फोन मैले रिसिभ गर्न सकिनँ होला, त्यसमा माफ गर्नुहोला। मैले कतिले भिडियो गर्नुभएको थियो होला, मैले रिसिभ गर्न सकिनँ होला। अब बिरामी भएपछि हस्पिटलमा बसिसकेपछि स्वाभाविक रूपमा अरू रोग नलागोस्, नथपियोस् भन्ने हिसाबमा डर हुँदो रहेछ। त्यो भएर गर्दा घाँटी दुख्छ भन्ने डर हुँदो रहेछ, ज्वरो आउन सक्छ भन्ने डर हुँदो रहेछ, टाउको दुख्न सक्छ भन्ने डर हुँदो रहेछ। जब म आज डिस्चार्ज भएर आइसकेँ तब मलाई महसुस भएको छ कि अब त्यस्तो धेरै डराइहाल्नुपर्ने रोग त होइन रहेछ नि त। आखिर हामीलाई किन यसरी गलत समाचारहरू धेरै यत्रो महामारीको पुरा गरियो? मलाई त महामारी जस्तो लागेन, यो कुनै प्राणघातक रोग जस्तो चाहिँ मलाई लागेन। किनभने म पनि अब अलिअलि केही त रोग लागिसकेपछि अघि पछि पनि हामी साधारण रूपमा बिरामी हुँदा ओर्दाखेरि पनि कमजोर त तुलनात्मक रूपमा भइन्थ्यो, तर यसमा अलिकति केही बढी कमजोर चाहिँ बनाउँछ, अवश्य पनि हो, कमजोर बनाउँछ। कमजोर हुँदाखेरि आफूले त्यसलाई आफ्नो कमजोरीलाई आफूले कसरी चाहिँ उठाउन सकिन्छ भन्ने कुराको जिम्मेवारी हाम्रो आफ्नै हातको कुरा हो। मैले आफ्नो जिम्मेवारी आफैले लिएको हुँ। म कमजोर हुँदाखेरि मेरो परिवार कमजोर हुन्छ, मेरो समाज कमजोर हुन्छ। भोलि मेरो समाजहरू, सबै समाजहरू कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ भन्ने हिसाबले आफूले आफूलाई अलि स्ट्रङ राखेर, आफूले आफूलाई अलि कडा रूपमा राखेर अरूभन्दा मैले केही सक्नुपर्छ भन्ने हिसाबले आफ्नो आत्मबल बलियो बनाउनुपर्छ। पीडा त मलाई पनि केही भयो, दुःख त मलाई पनि लाग्यो, चित्त त मेरो पनि दुख्यो हैन, तर पनि म डराएँ भने, मैले सबै कुराहरू देखाएँ भने मभन्दा धेरै कमजोरहरूले कसरी टिक्नुहुन्छ, कमजोरहरूलाई कसले आत्मबल दिन्छ, कमजोरहरूले कसरी रोगका विरुद्ध लड्न सक्नुहुन्छ भनेर चाहिँ मैले एक किसिमको मेरो आत्मबललाई कहिले पनि ढलमल नदिइनँ। मैले आफूलाई जतिसुकै जे जेसुकै जस्तोसुकै परिस्थिति आए पनि मैले नडराइकन हामीले यो रोगका विरुद्ध भनेको हामी हिम्मत लिएरै हामीले जित्ने हो, हामीले खाएरै जित्ने हो, पिएरै जित्ने हो, पानी पिउने हो, यथेष्ट मात्रामा पानी पिउने हो, खाने फलफुलहरू जे सकिन्छ माछा मासु दुध अन्डा फलफुल गुर्जो पानी बेसार पानी अदुवाहरू जो जसले सक्नुहुन्छ, जति जसलाई जहाँ चाहिँ सम्भावना हुन्छ उहाँहरू तपाईँहरूले पनि खानुहोला। खायो भने इनर्जी बढ्छ, इनर्जी बढ्दा इम्युनिटी पावर बढ्यो भने सकिन्छ, यसले इम्युनिटी पावर लस गर्छ भन्ने त सबैले सुन्नु भएको छ, मैले पनि सुनेको त्यही हो। इम्युनिटी पावर बढाउने कुराहरूमा अलि बढी ध्यान दिनुपर्छ। पर्सनल हाइजिनको कुरा हुन्छ, सरसफाइ, लुगा धुने, नुहाउने, अब हात धुने, बारम्बार हात धुने, 20 मिनटसम्म मिची मिची हात धुने भन्ने कुराहरू हजुरहरूले जति सुन्नु भएको छ ती सत्य कुरा हुन्। मैले पनि गरेको त्यही हो। म 15 दिन हस्पिटल बसेर आज फर्किएको। म फर्किँदाखेरिसम्म मैले हस्पिटल टेकेको दिनदेखि, मैले घरमा बस्दादेखि, हस्पिटल टेकेको दिनदेखि आज हस्पिटलबाट म घर फर्किँदासम्म मैले त्यही विधि अपनाइराखेको छु। यो विधि अपनाउनु, आफ्नो व्यक्तिगत सरसफाइ गर्नु, खानपानमा विशेष ध्यान दिनु भनेको हाम्रै लागि हो, अरूका लागि होइन। हामी आफ्ना लागि हामीले गर्न सक्छौँ, अरूका लागि गर्न सक्दैनौँ होला। सकिन्छ अरूका लागि गर्ने हो, सकिँदैन भने आफ्ना लागि गर्न सकिन्छ। आफूले आफूलाई राम्रो गर्न सकियो भने आफ्ना कारणहरूलाई राम्रो हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। तपाईँहरूले पनि जति डर त्रास एउटा जुन किसिमको महसुस भएको छ त्यसलाई चाहिँ हटाइदिनु होला। मेरो विनम्रतापूर्वक सबैजनालाई आग्रह छ, तपाईँ डराउनु भएर फोन गर्नुभयो, कोही कसैलाई सङ्क्रमित हुनुभएको छ, तपाईँ सङ्क्रमित हुनुभएको थाहा पाउनुभयो भने उहाँलाई हजुरले फोन गर्दा, म्यासेज गर्दाखेरि उहाँलाई डर देखाउने किसिमले नगरिदिनु होला। मेरो आग्रह, उहाँहरूलाई तपाईँलाई हौसला दिने किसिमले, तपाईँलाई पीडा हुन्छ सुनेपछि स्वाभाविक रूपमा चिन्ता लाग्छ, स्वाभाविक हो, तर चिन्ता हुँदा पनि हजुरले के गर्नुपर्छ भने तपाईँले उहाँलाई आत्मबल बढाउने किसिमले फोन गरिदिनुपर्छ, तपाईँले मनोबल बढाउने किसिमले उहाँलाई चाहिँ फोन गरिदिनुपर्छ, तपाईँले म्यासेज गरिदिनुपर्छ। दीर्घ रोग लागेकाहरूलाई एकदम गाह्रो हुन्छ अरे, उहाँहरूलाई चाहिँ एकदम मान्छे मर्छन् अरे भन्ने हजुरले सुन्नुभएको थियो होला, सायद मैले पनि सुनेको थिएँ, हजुरले पनि सुन्नुभएको छ होला सायद। त्यस्तो होइन, दीर्घ रोग लागेका मान्छे क्यान्सर रोग जित्ने पनि मान्छे छन्। 20 दिनमा 25 दिनमा मर्छ भनेको मान्छे पनि वर्षौँ बाँचेका उदाहरणहरू पनि छन्, होइन? तपाईँले जस्तो किसिमको परिस्थिति वातावरण एउटा घरमा सिर्जना गरिदिनुहुन्छ अथवा बिरामीलाई सिर्जना गरिदिनुहुन्छ, त्यस्तै किसिमको उसले चाहिँ गेन गर्ने हो, बिरामीले आफूले महसुस गर्ने हो, त्यो कुरा चाहिँ विशेष गरी आफन्तजनहरूले विचार गरिदिनु पर्ने कुरा, जो कसैलाई पनि हजुरले फोन गर्नुहुँदा, सङ्क्रमित भएको थाहा पाउनुहुँदा अथवा अघि पछि पनि बिरामीहरूलाई, सङ्क्रमण भएको बिरामीहरू अथवा अन्य रोग लागेका बिरामीहरूलाई पनि के हुन्छ भने उहाँलाई चाहिँ केही हुँदैन, हामी छौँ भन्ने किसिमले आत्मबल दिनुभयो भने अवश्य पनि उहाँले पनि जित्नुहुन्छ। म चाहिँ जित्न सक्नुहुन्छ भन्ने पक्षमा छु। किनभने म बसेको आइसोलेसन बेडमा पनि, आइसोलेसन वार्डमा पनि हामी 10 जना थियौँ। त्यहाँ पनि बिरामी हुनुहुन्थ्यो, साधारण बिरामीदेखि सुगर प्रेसरसम्मको बिरामीहरू हुनुहुन्थ्यो। उहाँहरूमा पनि हामी जति दिन बस्यौँ सँगै, उहाँहरू पनि हामी जस्तै स्वस्थ बन्नुभयो। अघिल्लो दिन जाँदा, जुन पहिलो दिन उहाँहरू जानुभएको थियो, उहाँहरू जाँदा पहिलो सुरुमा जाँदाखेरि उहाँहरू धेरै निराश मुद्रामा जानुभएको थियो।
निराश मुद्रामा जानु हुँदाखेरि उहाँहरूलाई हामीले कस्तो किसिमको वातावरण दियौँ भने, अब हामी पनि बिरामी त थियौँ, तर हामी बिरामी भएर आउँदा, हामी बिरामी भएर त्यहाँ बस्दा, उहाँहरू त्यो घरमा प्रवेश, त्यो रुममा प्रवेश गर्दा उहाँहरूमा जस्तो निराशा थियो, अब दीर्घ रोग लागेको मान्छे मर्छ भन्ने जुन किसिमको उहाँहरूले पनि सुन्नुभएको थियो, सुनेर जानुभएको थियो, उहाँहरूले त्यस्तै किसिमको आफूमा एक्सप्रेसन देखाउनु भएको थियो। तर अह, मैले मानिनँ। मैले उहाँहरूलाई के आग्रह गरेँ, सुझाव दिएँ भने, जसरी म मेरो व्यवहार गरिराखेको थिएँ, जस्तो सरसफाइको कुरा, खानपानको कुरा, हस्पिटल प्रशासनसँग जसरी हामी समन्वयमा बस्यौँ, केही सामान्य रोगहरू लाग्दाखेरि, सामान्य ज्वरो रुगा मर्की लाउँदा हामीले हस्पिटलमा चाहिँ समन्वय गरेर इन्चार्जसँगबाट हामीले चाहिँ उपयुक्त सल्लाहसहित औषधिहरू पनि दिनुभएको थियो। अब उहाँहरूले खानुभयो, अब मैले चाहिँ खासै खाइनँ होइन। अब उहाँहरूले खानु हुँदाखेरि उहाँहरूले औषधि खानुभयो, उहाँ डे बाई डे रिकभर भएर जानुभयो। उहाँ एकजना चाहिँ श्वास प्रश्वासमा धेरै समस्या भएर जानुभएको थियो। उहाँ चाहिँ भन्नुहुन्थ्यो, भाइ तपाईँहरू त बाँच्नुहुन्छ होला है, म त मर्छु होला भन्नुभयो। पहिलो दिन हामीलाई त धेरै गाह्रो छ, गाह्रो हुन्छ भन्छन् भन्नुभयो। अह, मेरो मन मानेन। मैले उहाँलाई केही पनि हुन्न, तपाईँहरू नडराउनुहोस्, तपाईँ डराउनु भयो भने हार्ने हो। म युद्धमा गएको मान्छेले म हार्छु भनेर जाने हो र? म त जित्छु भनेर जाने हो। तर कहिलेकाहीँ हारिन्छ, त्यो अपवाद हो, नभए अक्सर युद्धहरू जितिन्छन्, जित्नु पनि पर्छ। यो पनि एक किसिमको भ्रम फैलाइएको भए तापनि, डर त्रास फैलाइएको भए तापनि यो पनि एक किसिमको युद्धको रूपमा लिएका थिए सबैले, लिनुभएको छ सबैजनाले, मैले पनि लिएको थिएँ र आज महसुस भएको छ कि म पनि युद्ध जितेर फर्किएको हुँ। त्यो हस्पिटलमा आज उहाँलाई म छोडेर आएको छु, तर उहाँले हिँड्ने बेलामा पनि ठिक छ, हुन्छ, राम्रो छ, ठिक छ, म ठिक छु, म ठिक भएर म पनि भाइहरू जस्तै भएर जान्छु भन्नुभएको छ, हिम्मत दिनुभएको छ। अवश्य उहाँहरू पनि फर्किनुहुन्छ। हामीलाई पनि रोग त लागेको, हामीलाई पनि रोग लागेको, रोग उस्तै हो, तर उहाँहरूलाई हाम्रो समाजले नि गलत रूपमा प्रचार गरिदियो। दीर्घ रोग लागेको मान्छे मर्छ भन्ने, दीर्घ रोग लाग्दैमा मर्छ भन्ने छ र? उपचार त भइहाल्छ नि, केही गाह्रो हुन्छ, आत्मबल कमजोर बनाउँछ। आत्मबल कमजोर भएका बेलामा तपाईँ समाजले, तपाईँ साथीले, इष्टमित्र, छर छिमेक जो हुनुहुन्छ, तपाईँ कसैको शत्रु हुनुहुन्छ भने पनि उहाँलाई फोन गरेर उहाँको हौसला दिनुहोस्। उहाँलाई हौसला दिनुभयो भने उहाँले रोग जित्नुहुन्छ। उहाँले जितेको रोगका कारण तपाईँले पनि भोलि जित्न सक्नुहुन्छ। उदाहरणका लागि तपाईँले छिमेकीलाई हेर्न सक्नुहुन्छ। तपाईँले उहाँलाई चाहिँ यस्तो पीडामा भएको बेलामा तपाईँले उहाँलाई सल्लाह सुझाव दिनुभयो, उहाँलाई एउटा एकल फोन समेत मात्रै गरेर तपाईँलाई यस्तो भएछ है भनेर तपाईँले खिल्ली उडाउनु भएन, उहाँलाई सान्त्वना दिनुभयो, तपाईँ नडराउनुहोस्, केही पनि हुँदैन, रोग हो जसलाई पनि लाग्छ र जित्नु पनि पर्छ। हारेर त पहिले हार स्वीकार गरेर पनि जितिन्छ र काहीँ मैदानमा झरिसकेपछि त म जित्छु भनेर पो जाने हो त, हार्छु भनेर पनि जाने हो र? म पनि त त्यस्तै थिएँ नि, पहिलो दिन म पनि हार्छु होला भनेर म त गएको थिइनँ नि, म पनि जित्छु भनेर हिँडेको हुँ र जितेर फर्किएँ। तपाईँहरूले पनि जित्नुहुन्छ। जो जति जहाँ हुनुहुन्छ, कसैले मेरो भिडियो हेर्नुभयो भने तपाईँलाई म के आग्रह गर्छु भने तपाईँको दिमागमा तपाईँको माइन्डसेट जस्तो भएको थियो मेरो पनि त्यस्तै थियो। जति तपाईँलाई डर लागेको छ त्यति डर मलाई पनि लागेको थियो। त्यो डर मलाई आजबाट हटेको छ। म आइसोलेसनमा बस्दा बस्दै त्यो डर त्रास मैले सबै हटाइसकेँ। मैले धेर थोर मैले जति सकेँ मैले अलिअलि बाँड्ने कोसिस पनि गरेँ, धेर थोरले हेर्नु पनि भयो, धेरैले मलाई औषधिको रूपमा पनि मैले लिएँ भन्नुभयो। मेरो भिडियो जुन किसिमले मैले सबै टोटल मैले भिडियो बनाएर हालिदिएको थिएँ, मैले जस्तो किसिमको परिस्थिति फेस गरेर निस्किएको थिएँ, जस्तो मलाई महसुस भएको थियो, त्यो भोलि तपाईँहरू कसैलाई पोजिटिभ भयो भने त्यो किसिमको डर त्रास बोकेर तपाईँ हिँड्नु नपरोस् भन्ने उद्देश्य हो मेरो। अवश्य पनि पर्दैन पनि होला जस्तो लाग्छ। जसले जतिले हेर्नुभयो, तपाईँहरू जस्तो सुकै हुनुहुन्थ्यो भने, जस्तो सुकै रोग लागेको छ भने पनि तपाईँलाई निको हुन्छ। आत्मबल मात्रै तपाईँले आत्मबल गिराउनु भएन। खानेकुराहरू तपाईँले टाइमली खानुभयो, तपाईँले आफूलाई मोटिभेसन गर्नुभयो, मैले जित्नुपर्छ भन्ने हिसाबले तपाईँ लाग्नुभयो भने खानपानको व्यवस्थामा मुख्य गरी यसको औषधि भनेको नै विश्व औषधि, यस कोरोना भाइरसको औषधि बनाउन अहिलेसम्म विश्वले सकेको छैन। नसकेको बेलामा हाम्रै जडीबुटीले हामी ठिक भएका छौँ, हाम्रै खानपानले हामी ठिक भएका छौँ। हाम्रो औषधि भनेको नै हाम्रो खानपान हो।
त्यसमा हजुरले चाहिँ तातो पानी अधिक मात्रामा खानुपर्छ। यसमा बेसार पानी भन्दा जतिखेर बेसार खाइरहने भन्ने होइन, कतिले त्यसरी बेसार मात्रै खाइराखेको पनि मैले देखेँ, तर बेसार मात्रै खाइराखेको कारण जन्डिस पनि हुनसक्छ अरे। म त कुनै त्यस्तो चिकित्सक त होइन, तथापि मैले सुनेअनुसार बिहान दिउँसो बेलुका सकिन्छ भने दुधमा घोलेर खानु, छाती दुखेको अलिअलि घाँटी साँटी दुखेको अरेको निको हुन्छ अरे। तपाईँको इम्युनिटी पावर बढाउनको लागि गुर्जो खानु भनेको छ। गुर्जो खानुभन्दा जतिखेर गुर्जो टोकिराख्नुहुन्छ अरे भन्ने पनि सुनेको थिएँ, त्यो पनि होइन। तपाईँलाई गुर्जोले कसैलाई प्रेसर लो गराउन पनि सक्छ अरे, होइन। अब त्यो हुँदाखेरि चाहिँ त्यसलाई भिजाएर त्यसको उमाल्दाखेरि पानीमा राखेर गुर्जो उमाल्नु हुँदैन अरे। मैले पनि सुनेको गुर्जो उमाल्दाखेरि त्यसमा भएको चाहिँ जुन इम्युनिटी पावर छ त्यो चाहिँ बाफमा उडेर जान्छ अरे। त्यसो हुँदा भिजाइदिने, भिजाइसकेपछि त्यसलाई अघिल्लो सकिन्छ भने अघिल्लो दिन बेलुका भिजाइदिने, तातो पानीमा त्यसलाई काटेर भिजाइदिने र भोलिपल्ट बिहान त्यसलाई चाहिँ आधी लिटर सकिन्छ, आधी लिटर सकिन्छ, 1 लिटरमा पानीमा हाल्ने, अनिखेर त्यसलाई पिउने गऱ्यो भने ठिक हुन्छ अरे। जतिखेरै पनि तपाईँको गुर्जो पानी पिइराख्नु चाहिँ हुँदैन अरे भन्ने मैले पनि सुनेको हो। मैले पनि पिइनँ, म पनि बिहान बेलुका दिउँसो, बिहान आधी लिटर जति पिउँथेँ, दिउँसो आधी लिटर जति पिउँथेँ र बेलुका आधी लिटर जति पिउँथेँ। अब गुर्जो पानी बेसार एक गिलास, बिहान एक गिलास, दिउँसो एक गिलास र बेलुका एक गिलास। दुध चाहिँ मैले अब खाइनँ, हस्पिटलमा एक्सेस थियो थिएन मैले सोधिनँ, अब कस्तो छ के छ भन्ने कुरा भयो। अब हाइजेनिक कुराहरूको पनि अलिकति विशेष ध्यान दिनु पर्दो रहेछ। अनि मैले कागती पानी बिहान दिउँसो बेलुका टाइम मिलाएर मैले खाएँ। धेरै कागती पानी पनि दिनभरि कागती पानी बेसार पानी मात्रै पिइरहने पनि होइन अरे। मैले पनि लिमिट मात्रामा कन्टिन्यू एकै हिसाबले मैले पनि पिएँ। अब स्टिम बाफ लिनुपर्छ रहेछ। स्टिम बाफ चाहिँ ज्यान हल्का होस्, जिउबाट पसिना आओस् भनेर लिनु पर्दो रहेछ। सकिन्छ भने 3 टाइम लिएको राम्रो अरे। अब बिहान दिउँसो बेलुका, अब 9 बजे 3 बजे, अब बेलुका 9 बजे एभरेजमा टाइम मिलाएर सकिन्छ भने 3 टाइम लिएको ठिक हो। तर प्रेसर हाई भएका साथीहरूलाई चाहिँ फेरि अलिक गाह्रो हुँदो रहेछ। त्यहाँ कोही कोही साथीहरूले भन्नु पनि भयो, प्रेसर हाई भएको मान्छेहरूले 4-5 पटकसम्म लिनुभएको रहेछ, उहाँहरूको प्रेसर धेरै बढ्यो, चाहिँ हार्टमा पनि प्रब्लम भयो कि जस्तो महसुस भयो भन्ने कुराहरू गर्नुभएको थियो। अब त्यस्तो प्रेसर अलिकति आफ्नो हाई छ भने अथवा हाई छ भने पनि त्यो धेरै बाफ पनि नलिनु होला, बिहान बेलुका लिए पनि हुन्छ। सकियो भने अब अलि स्वस्थ मान्छेहरूले अब जो हुनुहुन्छ उहाँहरूले 3 टाइम लिँदा बिहान 9 बजे, 3 बजे, बेलुका 9 बजे एभरेजमा अब आफ्नो टाइमिङ मिलाएर त्यसमा लिनुभयो भने राम्रो हुन्छ अरे। मैले पनि चाहिँ 2 टाइम लिएँ, मैले 3 टाइम लिइनँ। अब लिएको भए त हुन्थ्यो, तर मैले झन्डु बाम राखेर 2 टाइम चाहिँ मैले पनि बाफ लिएको, हरेक दिन मैले लिएँ। म घरबाट उहाँ गएको दिनदेखि म आज आउने दिनसम्म मैले बाफ लिएँ। अब बाफ लिँदाखेरि आफ्नो टाउको दुखेको ओरेको भए पनि रिलिफ हुन्छ, पसिनाबाट चाहिँ पसिना आउँछ, पसिना आइसकेपछि एकदम हेल्दी महसुस हुन्छ, त्यसले अलि केही सजिलो हुन्छ भन्ने कुरा मैले पनि त्यहाँ सुनेको थिएँ, त्यही अनुसार मैले पनि फलो गरेँ। एक्सर्साइजको कुरा हुन्छ, हजुरले हरेक दिन बिहान चाहिँ फ्रेस भएर एक्सर्साइजहरू गर्नुपर्छ, विशेष गरी किनभने हामी अघि पछि जस्तो कामहरू गरिराखेका हुँदैनौँ, हाम्रो पनि बडीहरूलाई अलि ब्यालेन्स मेन्टेन गर्नुपर्छ। त्यसमा एक्सर्साइज बिहान चाहिँ अब एक्सर्साइज गर्दा धेरै राम्रो हुन्छ अरे होइन। मैले पनि त्यही अनुसार मैले पनि आफूले फलो गरेँ, बिहान आधी घन्टा जति अनि बेलुका आधी घन्टा जति एक्सर्साइज गरेँ। अब त्यहाँ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ। अब त्यहाँ लाज मान्ने केही गर्ने भन्ने कुरा हुन्न, कसैले त्यस्तो भयो भने पनि चाहिँ लाज नमान्नु होला। अब म आज पोजिटिभ भएको मेरो स्वाब दिएको 18औँ 19औँ दिन कति भयो, अब अहिलेसम्म म टोटल्ली ठिक भइसकेको छु, तर पनि प्रिभेन्सनमै बस्नुपर्छ, अब आफू केयर भएरै बस्नुपर्छ, आफ्नो कारण अरूलाई अप्ठ्यारो नपरोस् भन्ने नै सोच्नुपर्छ। अनि त्यस्तो हुँदा भोलि समाजलाई अप्ठ्यारो नपरोस् भन्ने हिसाबले बढ्नुपर्छ। अब तपाईँले अरू के खाइस् भन्ने कुराहरू पनि धेरैले सोध्नु भएको थियो फोनमा, अब धेरैलाई मैले बुझाउन पनि सकिनँ। अब खानेकुराहरू भनेको त्यही हो। अब 4 टाइम खाना खाइन्थ्यो हामी हस्पिटलमा।
म चाहिँ मनमोहन मेमोरियल हस्पिटल चन्द्रगिरी दहचोकमा बसेको, bed number isolation bed number 50 मा बसेको हुँ। मैले मेरो आफ्नो बारेमा धेरै कुराहरू तपाईँहरू सबैलाई जानकारी गराइसकेको पनि हो पहिल्यै। अब त्यसमा हस्पिटलमा व्यवस्थापन कस्तो हुँदो रहेछ भन्ने पनि सोध्नु भएको थियो। अब हस्पिटलमा व्यवस्थापन भनेको अब त्यत्रो धेरै तपाईँले जति सोच्नु भएको छ घरको जस्तो चाहिँ हुँदैन, तर घर सोचेर बस्ने हो। घरकै जस्तो मिठो त पाइँदैन, तर मिठो मानेर खाने हो। तपाईँ रोगका विरुद्ध जाँदै हुनुहुन्छ, रोगलाई जित्ने हिम्मत लिएर जाँदै हुनुहुन्छ भने मैले खान पाइनँ, मैले यस्तो पाइनँ भनेर आफूलाई कमजोर राख्ने हो र? खान त हामी भोलि 15 दिनपछि खान सकिहाल्छौँ नि। सकिन्छ भने ब्यालेन्स डाइट गर्ने हो, खाने हो, डाइट फुडहरू खाने हो सकेसम्म भरपुर। हस्पिटलले अब हाम्रो कमजोर व्यवस्थापनमा सबै कुराहरू फेसिलिटी सरकारले मात्रै गर्न पनि सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले आफूले सकिन्छ भने आफ्नो रिलेटिभ्सहरू कसैले हजुरलाई खान मन लागेको ओरेको कुराहरू लगिदिन मिल्छ। बाटोमा बा पुलिसले आफ्ना मोटरसाइकलवाला साथीहरूको कसैको हुनुहुन्छ होला, कसैको आफन्तै हुनुहुन्छ होला, कसैका कोही हुनुहुन्छ होला, कोही हस्पिटलमा बस्नु भएको छ होला, कसैले चाहिँ दिँदैन होला भन्ने डर बोक्नु भएको छ भने त्यस्तो होइन, दिन्छ। पुलिसले पनि बाटोमा रोक्नुहुन्न। जान्छु म, मेरो हस्पिटलमा यस्तो छ भनेर भन्नुभयो हजुरले भने दिनुहुन्छ। त्यो दिनुभयो भने तपाईँ जाँदाखेरि तपाईँले बाटोमा रोक्नुहुन्न, तपाईँले लगिदिएको खानेकुराहरू उहाँहरूले इन्चार्जले उहाँ रिसिभ गरिदिनुहुन्छ अनि रिसिभ गरेपछि हजुरलाई बोलाएर दिनुहुन्छ। हामीलाई पनि त्यस्तै हो। मैले पनि बिचमा फलफुलहरू अरू खान मन लागेको कुराहरू मगाएको थियो, मगाएर खाएको हो। हामीलाई पनि त्यो फेसिलिटी थियो। उहाँहरू पनि हामी जस्तै हो, उहाँहरूले पनि एकदम सक्दो एउटा फ्यामिली इन्भाइरोमेन्ट दिनुभएको थियो जति सक्नुभयो। हामी एउटा 10 जनाको परिवारलाई त हामी घरमा मिलाएर राख्न सक्दैनौँ, बस्न सक्दैनौँ भने 350 जनाको चाहिँ एउटा ह्यान्डल गरेर बस्नुभएको थियो। उहाँमाथि पनि धेरै प्रेसरहरू त थिए। जस्तो सरकारी प्रोटोकल अनुसार उहाँले हामीलाई राख्नुभयो, खानपानमा विशेष ध्यान दिनुभयो, सकेसम्म उहाँहरूले सकेको कोसिस गर्नुभयो, स्वस्थ खुवाउने कोसिस गर्नुभयो। कतिलाई मिठो लाग्यो होला, कतिलाई नमिठो लाग्यो होला, ती आफ्ना तिता मिठा अनुभवहरू ती आफूसँग छन् होइन। तिनलाई हामीले चाहिँ यो एउटा के भन्ने विषम परिस्थितिमा एउटा जितेको परिस्थिति हो। जितेको अवसरमा, जितेको खुसीमा आफू जित्छु भन्ने हौसलाका कारण, आफूलाई हौसला दिएका कारण आज जितेको। तपाईँले पनि जित्नुहुन्छ। धेरै कुरामा चिन्ता लिनु चाहिँ पटक्कै हुँदैन। मैले पनि लिइनँ। म पनि बिजनेस गर्ने मान्छे, चिन्ता धेरैतिरको थियो। चिन्ता भए पनि चिन्ता चाहिँ लिनु हुँदैन। मैले पनि लिइनँ। सबै कुरा त्यागेर बसेको। घर परिवार साथी सङ्गी सबैले फोन गर्नुहुन्थ्यो। फोन गर्दा म सबैका फोन सकभर मैले रिसिभ गरेँ। कसैका सकिनँ होला, त्यसमा अन्यथा नसोचिदिनु होला। मेरो अस्वस्थताका कारण, अब व्यस्त भएका कारण, अब धेरैले फोन गर्नुहुँदा बेलुका बेलुका हुँदाखेरि त बोल्नै नसक्ने हुन्थेँ। दिनमा 100 जनाभन्दा बढीको फोन आउँथ्यो। अब सबैजनालाई सकेसम्म डर त्रास थियो, जुन म जस्तो मलाई भएको थियो उहाँहरूलाई पनि त्यस्तै महसुस भएको थियो र मलाई फोन गर्नुभएको हो, बुझ्नुभएको हो। मैले धेरैलाई बुझाउने कोसिस गरेँ, बुझाएँ पनि धेरैले, थोरैलाई बुझाएँ, धेरैले मेरो भिडियो हेर्नुभयो, मेरो लेख हेर्नुभयो होला। हेर्नु अझै पनि मेरो प्रोफाइलमा छ, खोलेर हेर्नु, हेर्दा हुन्छ। तपाईँलाई लाग्यो भने पनि कतिपयले रुगा मर्की ज्वरो लाग्यो भन्दैमा चाहिँ मलाई कोरोना भाइरस लागिहाल्यो नि, मलाई मारिहाल्ने भयो नि, अब मरिहाल्ने भयो नि भन्ने किसिमको डर त्रास छ है। त्यस्तो होइन, डराउनु पर्दैन। रोग लाग्न लाग्छ नि, निको पनि त हुन्छ, हामीलाई पनि त भयो नि, अरूलाई हुँदैन र तपाईँलाई हुँदैन र? तपाईँलाई निको नहुने कारण के छ र? जस्तो मलाई थियो हिजो, जस्तो डर मलाई थियो त्यस्तो डर मात्रै हजुरलाई, केही पनि हुँदैन। यो जति हल्ला फैलाइएको छ, मान्छे यति मरे त्यति मरे भन्ने डर त्रास छ, अघि पछि पनि त मर्थे नि, मर्दैन थियो र? मरेका जति अहिले सबै कोरोनालै हो भनेर अब टेस्ट त भएको छ, जतिको रिपोर्टमा आएको छ उहाँहरूको पोजिटिभै हो भनेको छ, त्यसको अगेन्स्टमा म पनि जान सक्दिनँ। तर मलाई चाहिँ के लाग्छ भने, मेरो अनुमान चाहिँ के हो भने, जो कोही पनि मर्ने बेलामा केही ज्वरो, रुगा, खोकी, मर्की, जिउ दुख्ने, ढाड दुख्ने, घाँटी दुख्ने यी समस्याहरू जसलाई पनि हुन्छ त्यसैलाई पोजिटिभ देखाउँदो रहेछ। म पनि त स्वस्थ थिएँ, अघिल्लो दिनसम्म केही भएको थिएन, अकस्मात ज्वरो आएको महसुस भयो, टेस्ट गरेँ, पोजिटिभ देखायो। ममा के दीर्घ रोग थियो र?
आखिर म त्यत्रो धेरै मान्छेसँग त्यसरी गएर बाहिर अन्त गरेको पनि थिइनँ, त्यस्तो धेरै चाहिँ असहजै हुने किसिमको वातावरण पनि थिएन। सामान्य ज्वरो आउँदा टेस्ट गर्दाखेरि पोजिटिभ देखाउँछ भने जो अप्ठ्यारो परिस्थितिमा पुगेको मान्छेसँग यी सबै सिम्टम्सहरू हुन्छन् र टेस्ट गर्दा पोजिटिभ देखाउँछ। मेरो चाहिँ अनुमान, अब WHO को आफ्नै क्राइटेरिया होला, नेपाल सरकारको छुट्टै होला, त्यो WHO अनुसार नेपाल सरकार चलेको होला होइन। ती अरू कुराहरू चाहिँ उहाँहरूको नेपाल सरकारको WHO को प्रोटोकल अनुसार हामीलाई जुन किसिमको गाइडलाइन दियो हामीले त्यही अनुसार फलो गरेको हो। उहाँहरूको अगेन्स्टमा गएर यो चाहिँ हुँदै होइन भन्न पनि मैले खोजेको होइन, यसमा केही छ होला, तर मेरो अनुमानमा, मेरो अनुभवमा मैले चाहिँ यो प्राणघातक रोग हो भनेर म चाहिँ मान्दिनँ, मैले चाहिँ महसुस गरिनँ। किनभने यदि त्यस्तो नै हो थियो भने, मान्छे नै मर्ने हो थियो भने म किन मरिनँ त? मैले पनि त औषधिको एउटा दानो पनि खाइनँ। कुनै एउटा चाहिँ विश्वका कुनै वैज्ञानिकहरूले बनाएका औषधि नेपालमा आएका पनि थिएनन्, मैले पनि खाइनँ, म पनि निको भएर आएँ। तपाईँ निको हुनुहुन्न भन्ने के छ? मात्रै तपाईँका मनमा जति डर छ, जति त्रास छ, त्यसलाई चाहिँ हटाइदिनुहोस्। अघि पछि तपाईँ बिरामी हुनुहुन्न थियो र ज्वरो आउँथ्यो, रुगा लाग्थ्यो, घाँटी दुख्थ्यो, छाती दुख्थ्यो, स्वर बासिन्थ्यो, टाउको दुख्थ्यो, जिउ झोर्नीहरू दुख्थ्यो, दुख्थ्यो नि, दुख्दैन थियो र? जिउ दुख्दाखेरि तपाईँ के उपचार गर्नुहुन्थ्यो? सामान्य तपाईँ घरायसी औषधिहरू खानुहुन्थ्यो होइन, अब तातो पानी खानुहुन्थ्यो, बेसार पानी खानुहुन्थ्यो, टाउको दुख्दा सिटामोल खानुहुन्थ्यो, बाफहरू लिनुहुन्थ्यो, कसैले तुलसी पत्ता लिनुहुन्थ्यो, कसैले चाहिँ निमको पत्ताहरूको लिनुहुन्थ्यो, कसैले गुर्जोहरू सम्भावना हुनेहरूले उहाँहरूले त्यो खानुहुन्थ्यो। त्यही त हो, अरू त यसमा के गरेको छ? अरू अघि पछिको भाइरल जस्तो एउटा सामान्य फ्लूहरू जस्तो हुन्थ्यो, यो पनि एउटा यस्तै फ्लू जस्तो महसुस गरेँ मैले चाहिँ। किनभने जस्तो अघि पछिको जस्तो फ्लू जस्तो किन मैले भनेको भन्नुहुन्छ भने ज्वरो, रुगा, मर्की, खोकी अघि पछि पनि लाग्थे, त्यस्तै हो अहिले पनि लागेको। तपाईँलाई केही समस्या छ, त्यस्तो छ भने कोरोना लाग्यो भन्ने तपाईँले चिन्ता लिनुभयो भने तपाईँ 100% बिरामी हुनुहुन्छ। तपाईँको परिवारलाई चिन्ता हुन्छ, तपाईँको परिवार बिरामी हुनुहुन्छ। तर तपाईँ आफूलाई आत्मबल बढाउनुहोस्, केही पनि होइन, सामान्य त जसलाई पनि हुन्छ नि, हुँदैन र? केही पनि हुँदैन, यसलाई हामी जित्न सक्छौँ भन्ने हिम्मत चाहिँ राख्नुहोस् न, तपाईँले अवश्य जित्नुहुन्छ। तपाईँले जितेको कुराको ग्यारेन्टी चाहिँ, जित्ने कुराको ग्यारेन्टी म दिन्छु, तर हिम्मत तपाईँले हार्नु हुँदैन। तपाईँसँग भएका स्ट्रेसहरू जे जति छन् तिनलाई चाहिँ तपाईँले पन्छाइदिनुपर्छ। एकपटक कमजोर भइन्छ, स्वाभाविक रूपमा हो, कमजोर चाहिँ एकपटक भइन्छ, या त कोरोना भाइरसको त्यस्तो चाहिँ भाइरसकै कारण कमजोर भयो या त अन्य केही कारणले भयो, मलाई थाहा छैन, तर एकचोटि कमजोर म पनि भएकै हो, एकचोटि हारिन्छ जस्तो महसुस हुन्छ, तर त्यसबाट उठेपछि के पनि हुन्न। कतिजनाले त मलाई रुँदै पनि फोन गर्नुभयो, भाइ तपाईँलाई यस्तो भएछ नि, लु अब यस्तो भएछ भनेर भन्नुभयो। मैले उहाँहरूलाई के भने, तपाईँ रुँदै मसँग फोन नगर्नुहोस्, रुन पछि रुम्ला, के भएको छ र रुनु पर्यो? रुन पर्ने कारण के छ? रोग त जसलाई पनि लाग्छ, निको भइहाल्छ नि। तपाईँ मसँग बोल्दा फ्रेस भएर बोलिदिनुहोस् कृपया। तपाईँहरू रुनुभयो भने हामी भ्रमित समाजबाट हुर्किएर म यहाँ आएको छु, भ्रमित समाजबाट, भ्रमित सोचबाट मलाई चाहिँ गलत एउटा भ्रम जस्तो मलाई महसुस भएको कुरा भन्दैछु है, अन्यथा नपरोस्। एउटा भ्रम पालेर म आइराखेको थिएँ, त्यो भ्रम तपाईँसँग पनि छ, त्यो भ्रम चाहिँ हटाउनुहोस्। यसले मरिँदैन, मार्दैन, कदापि मार्दैन। तर तपाईँ जो कसैलाई फोन गर्दै हुनुहुन्छ भने, तपाईँ बिरामी कोही कसैलाई फोन गर्दै हुनुहुन्छ भने तपाईँ हिम्मत दिन्छु भनेर फोन गर्नुहोस्, म रुन्छु भनेर फोन नगर्नुहोस्। बिरामीलाई गाह्रो हुन्छ, बिरामीलाई गाह्रो बनाउन फोन गर्ने होइन नि, तपाईँले माया गर्न फोन गर्नुभएको नि, निको होस् मेरो आफन्तलाई भनेर गर्नुभएको नि। जो कसैले मलाई कति फोन गर्नुभयो होला, तपाईँहरूले सबैले गर्नुभएको फोनलाई मैले सम्मान गरेको छु। तपाईँहरूले मेरो मात्रै चिन्ता गर्नुभएको होइन, तपाईँहरूको लागि, तपाईँहरूलाई सुरक्षित पार्नका लागि म हिँडेको भन्ने कुरा तपाईँले थाहा पाइसकेपछि सायद तपाईँले मलाई फोन गर्नुभयो होला भन्ने मैले विश्वास गरिरहेको छु। तपाईँहरूलाई मैले यसबारेमा केही बुझाउन सकेँ भने, तपाईँहरूलाई यो गलत सोच हट्यो भने तपाईँहरू भोलि डराउनुहुन्न। तपाईँहरूले मैले जस्तो परिस्थिति भोगेँ त्यो तपाईँहरूले भोग्नु नपरोस् भनेर म हिँडेको हुँ। त्यो परिस्थिति तपाईँहरूले भोग्नु नभोग्नु पर्दैन।
डराउने भन्ने कुरा नलिनुहोस्, मानसिक चिन्ता भन्ने कुरा केही पनि नलिनुहोस्। सबैले फोन गर्दाखेरि कसैले रुँदै गर्नुभयो भने कृपया फोन काटिदिनुहोस्। तपाईँ बिरामी भएको बेला फोन गर्नुभयो भने उहाँसँग पछि कुरा गर्दा हुन्छ, रुँदै कसैसँग फोन गर्नु हुँदैन। मैले पनि मलाई रुँदै फोन गर्नु हुँदाखेरि तपाईँ नरोई बोल्ने भए मसँग बोलाउँ, नभए अहिले नबोलाउँ है, पछि बोलाउँला भनेर भने मैले। किन थाहा छ? रोयो भने त कमजोर भइन्छ नि। यत्रो भ्रम भएको समाजमा, यत्रो भ्रम भएको दिमागमा, यत्रो चिन्ता भएको दिमागमा तपाईँले रुँदै फोन गरेपछि अकस्मात मलाई रुन मन लाग्दैन र? मलाई रुन मन लाग्यो भने म बिरामी हुन्न र? बिरामी भयो भने मेरो आत्मबल गिर्दैन र? मेरो आत्मबल गिरो भने मैले रोगलाई जित्न सक्छु र? अवश्य सकिँदैन। आत्मबल बढाउने किसिमले गर्ने हो। तपाईँहरू जो कसैलाई फोन गर्नु हुँदाखेरि पनि जहिले पनि तपाईँको शत्रु, कोही कसैको शत्रु, यो मेरो शत्रु हो भन्ने कसैलाई सोच्नु हुँदैछ भने पनि उहाँले तपाईँलाई फोन गर्नुभयो भने उहाँलाई तपाईँ पोजिटिभ कुरा दिएर पठाइदिनुहोस्। उहाँ अरू कुरासँग उहाँ डराइराख्नु भएको थियो, डराउँदा डराउँदै तपाईँलाई फोन गर्नुभएको छ भने तपाईँले उहाँको डरलाई हटाइदिने कोसिस गरिदिनुहोस्। तपाईँले अवश्य उहाँहरू सबैको माया पाउनुहुन्छ, सबैको आशीर्वाद पाउनुहुन्छ, सबैको स्नेह पाउनुहुन्छ। म अन्तमा के भन्छु भने यो कोरोना भाइरस लागेपछि मरिन्छ भन्ने सोच तपाईँ हामी जो सबैसँग छ त्यसलाई हटाइदिनुहोस्। म आग्रह गर्छु। मैले जस्तो महसुस गरेँ, जस्तो अनुभव गरेँ, त्यो तपाईँहरूले भोग्नु पर्दैन। त्यस्तो केही पनि छैन यसमा। अघि पछिको साधारण फ्लू जस्तै हो यो पनि। त्यस्तो आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने, उ गरिहाल्नुपर्ने मैले चाहिँ अनुभव गरिनँ। डर त स्वाभाविक रूपमा हुन्छ, तर त्यति जति धेरै डर चाहिँ छ त्यो डर चाहिँ पाल्नु पर्दैन। एउटा मात्रै डर राख्नुहोस् कि मैले आत्मबल गिराउँछु कि भन्ने कुराको मात्रै डर राख्नुहोस्, आत्मबल नगिराउनुहोस्। खाने तपाईँ जति खान सक्नुहुन्छ त्यति खानुहोस्। बार्न केही कुरा नि बार्नुपर्छ भन्नु भएन हामीलाई। माछा मासु, दुध, अन्डा, फलफुल जे जे सकिन्छ, जति सकिन्छ त्यति खानुहोस् भनेर हामीलाई सल्लाह दिनुभएको थियो। तर चिसो चाहिँ नखेल्नु भन्नुभयो, नुहाउन चाहिँ ननुहाउनु भन्नुभयो। हाम्रो अब चन्द्रगिरीको छेउमा पर्थ्यो, अलि चिसो ठाउँ रहेछ, अब नुहाउन चाहिँ दिउँसो मात्रै, अब दिनमा एकचोटि कहिलेकाहीँ नुहाउने, त्यही पनि अब मैले चाहिँ त्यति धेरै नुहाउन सकिनँ। नुहाउँदा राम्रो हो भन्नु चाहिँ भएको थियो, तर चिसो ठाउँमा नुहाउँदाखेरि झन् सङ्क्रमण होला, गाह्रो होला भन्ने हिसाबले मैले चाहिँ नुहाउन सकिनँ। दिनमा एक दिन बिराएर दुई दिन बिराएर मात्रै हो होइन। अब चाहिँ मलाई सल्लाह साथीहरूले दिनुभए अनुसार चाहिँ दिनमा दुई पटकसम्म नुहाउनु, नभए भने एकचोटि चाहिँ नुहाउनु भन्नुहुन्थ्यो। अब मैले एकचोटि चाहिँ कोसिस गरेँ, हात खुट्टा राम्रोसँग धोएँ, टाउको धोएँ होइन। अब आफ्नो ठाउँ अनुसार पनि फरक पर्दो रहेछ होइन। त्यसमा तपाईँहरू जस्तो सुकै डर पाल्नु भएको छ भने पनि डर चाहिँ नपाल्नु होला, केही पनि होइन। अब यसमा अब मैले भ्रमै फैलाएका हुन्, यो यसमा को कसको खेल छ भनेर चाहिँ मैले त्यसरी भन्ने कुरा पनि होइन। हामीसँग त्यस्तो कुनै प्रमाण पनि छैन, बिना प्रमाणको कुरा बोल्न पनि हुँदैन। मेरो अनुभवले के भन्छ भने तपाईँले डर, त्रास, चिन्ता, भय इत्यादि कुराहरू जे छन् ती चाहिँ टाढा राखिदिनुहोस्। ती कुरा तपाईँले टाढा राख्नुभयो भने तपाईँले जित्नुहुन्छ। मैले जितेको हुँ। मैले सबै कुरा छोडेर म जितेर छोड्छु। हाम्रो साथी सङ्गी टोल छिमेक कसैलाई पनि लागेको थिएन, पहिला मलाई लागेको थियो। मलाई सबैमाथिको चुनौती म माथि थियो। मैले सबै कुरा चिर्नुपर्छ, समाजमा पनि गलत सोच छ भन्ने कुरा मलाई महसुस थियो र यसलाई परिवर्तन गर्नुपर्छ भन्ने पनि मलाई थियो। मैले धेर थोर जति सकेँ मैले आफूले कोसिस चाहिँ अवश्य गरेँ तपाईँहरूलाई अलिअलि जानकारी गराउने, तपाईँहरूलाई जो जसलाई भएको छैन उहाँहरूलाई चाहिँ यसको बारेमा त्यत्रो धेरै नआत्तिन मैले आग्रह, विनम्रतापूर्वक आग्रह गरेँ, गरिराखेको छु, गर्छु पनि।
केही पनि होइन। तपाईँहरूलाई यसबारेमा कस्तो महसुस भयो, के भयो भन्ने कुराहरू धेरैले सोध्नुभएको छ, कमेन्टमा पनि सोध्नु भएको थियो, सोध्नु भएको छ, अहिले पनि अब यहाँ लेख्नु भएको छ। अब सबै कुराहरू भनिनँ मैले, होइन। अब अरू कुरा समग्रमा यस्तै हो, होइन। भाइरस लागेपछि अथवा कुनै पनि रोगको सङ्क्रमण भइसकेपछि उपचार चाहिँ हुन्छ। उपचार हुने कुनै तपाईँको चाहिँ एउटा ल्याब परीक्षण भएर बनेका औषधिहरू छन् भने कोही घरायसी औषधिहरू पनि छन्। यसमा चाहिँ घरायसी औषधिहरूको प्रयोग अधिक भएको छ। घरायसी औषधिहरू आफैले युज गर्नुभयो भने हुन्छ। सङ्क्रमण जसलाई भएको छ उहाँले सकिन्छ भने एउटा आफ्नो लागि छुट्टै टोयलेट अथवा सङ्क्रमितहरूको लागि एउटा छुट्टै टोयलेटको व्यवस्था गरेर घरमै बस्नुभयो भने पनि बेटर हुन्छ। अब हस्पिटलमा गएपछि पनि त्यस्तै हुँदो रहेछ। अब सबैलाई एक एकवटा टोयलेट राख्न त 300, 250, 300 जना भएको ठाउँमा अब छुट्टै छुट्टै अब टोयलेटहरूको व्यवस्था गर्न सक्दैन प्रशासनले पनि, हामीले पनि माग्ने कुरा भएन। त्यहाँ सबै सङ्क्रमितहरूले युज गर्नुभयो, सक्दो कोसिस सरसफाइ गर्ने कोसिस गरेको हो। त्यहाँ धेर थोर प्रशासनले पनि अब सबैजना डराउनुहुन्छ। डाक्टरहरू पनि हामीलाई डिस्चार्ज, हास्यास्पद चाहिँ के लागेको छ मलाई भने डाक्टरहरूले हामीलाई चाहिँ डिस्चार्ज पेपर दिनुभयो, तर उहाँहरूले पर राखिदिनु भयो। नेगेटिभ भयो भनेर उहाँहरूले हामीलाई डिस्चार्ज गरेको मान्छेसँग भाइरस छ भन्ने कुरा भने उहाँहरू समेत अझै डराइराख्नु भएको छ। त्यसमा त डराउनुपर्छ जस्तो मलाई लाग्दैन। नेगेटिभ भएर 15 दिन, 15-16 दिन राखेको बिरामीसँगबाट अझै पनि भाइरस सर्छ भन्ने डर डाक्टरहरूसँग त छ भने अरूसँग हुन त स्वाभाविक हो, होइन? तर त्यो डर उहाँहरूसँग पनि छ, त्यो डर समाजसँग पनि छ, त्यो डर मेरो घरभित्र पनि छ, त्यो डर सबैसँग छ, तर मसँग छैन। म ढुक्क छु। मेरी 76 वर्षकी हजुरआमा हुनुहुन्छ, उहाँ कोरोना भाइरससँग अहिले फाइट गरिराख्नु भएको छ। म घरमा फर्किएर आमालाई हेर्दा आमाले महसुस गरिसक्नु भएको थियो कि म स्वस्थ छु, मलाई केही हुन्न भन्ने कुरा। म घर फर्किएर आउँदा आमा पनि खुसी हुनुभएको थियो। 76 वर्षको मान्छेले अहिले म जितिरहेको छु, म जित्छु भन्ने हिम्मत राखिराख्नु भएको छ भने तपाईँ सक्नुहुन्न? सक्नुहुन्छ, अवश्य सक्नुहुन्छ। मेरो 9 वर्षको भान्जा छ, उसलाई पनि पोजिटिभ भएको छ। ऊ मभन्दा स्वस्थ छ, ऊ मभन्दा मोटिभेटेड छ, उसले अरूलाई सम्झाउँछ, छुनु हुँदैन, बार्नुपर्छ, निको हुन्छ, केही पनि होइन, यो डराउनु पर्दैन। खाना प्रचुर मात्रामा खाएको छ, पानी खाएको छ, फलफुलहरू खाएको छ, खानेकुराहरू खाएको छ, खाएपछि जितिहाल्छ, नजित्ने के छ र? युद्धमा गएका सिपाहीहरूले त, युद्धमा गएका लडाकुहरूले त आफ्नो युद्ध जितेर फर्किन्छु भनेर जाने हो। अक्सर जितिन्छ, कहिलेकाहीँ हारिन्छ। हार्छु भन्ने सोच राख्यो भने त सधैँ नेगेटिभ सोच राख्यो भने त नेगेटिभ भइहाल्यो। म जित्छु भनेर गयो भने पो जित्ने हो त, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ। गलत सोच राख्यो भने गलत नै हुन्छ, सकारात्मक सोच राख्यो भने सकारात्मक नै हुन्छ। आफूलाई मात्रै होइन, अरूलाई पनि। कसैलाई अरूलाई पीडा दिने किसिमले, अरूलाई अत्याउने किसिमले कोही कसैले कसैलाई पनि नगर्नु होला। त्यो गर्नु हुँदैन। त्यो गर्नुभयो भने चाहिँ अरूलाई पीडा दिएका कारण आफूलाई पनि पीडा हुन्छ। अरूको पीडा, अरूलाई पीडा दिन खोज्दा त्यो पीडा आफूलाई हुँदा आफूलाई चाहिँ कस्तो महसुस भयो? जस्तो पीडा आफूलाई महसुस भयो त्यो पीडा अर्कालाई पनि त हुन्छ नि, हुँदैन र? कोही कसैले मेरो कुराहरूमा, मेरो सेयरिङमा कसै कसैले चाहिँ अब हाँसेर रियाक्ट पनि गर्नुभएको थियो। म उहाँहरूलाई केही पनि भन्दिनँ। उहाँहरूलाई म विनम्रतापूर्वक सम्मानका साथ उहाँहरूलाई भन्छु, तपाईँले हाँसेर रियाक्ट गर्दा मलाई एउटा ऊर्जा थपिन्छ, तपाईँले हाँसेर रियाक्ट गर्दा मलाई ऊर्जा थपिन्छ। दुःखमा कसैले हाँस्ने हिम्मत गर्छ भने त्योभन्दा ठुलो खुसी के हो? मैले कति खुसी दिन सकेछु उहाँलाई। दुःख महसुस गरेको बेलामा, आफू कमजोर भएको महसुस गरेको बेलामा कोही कसैले हाँस्छ भने त्योभन्दा ठुलो हिम्मत उसमा के हुन्छ अरू? ऊ कति मभन्दा कति चाहिँ कति इम्युनिटी पावर कडा रहेछ भन्ने बुझ्छु मैले। कतिले नेगेटिभ सोच्नुभयो होला, कतिले कतिलाई आफ्नो पोस्टमा हाँसेको रियाक्ट गर्दा, रिसाको रियाक्ट गर्दा अनफ्रेन्ड पनि गर्नुहुन्छ होला, ब्लक पनि गर्नुहुन्छ होला। म चाहिँ गर्दिनँ।
किनभने उहाँले रियाक्ट गर्दा मेरो केही कमी कमजोरी भएछन् कि क्या हो, अझै पनि कमी रहेछ कि क्या हो, अझै मसँग केही पुगेन छ कि जस्तो महसुस हुन्छ। अवश्य गर्नु पनि पर्छ। आफू सफल हुनका लागि, आफू सफल भएको देखाउनका लागि आफ्ना कमी कमजोरी सुधार्नु पनि त पर्छ नि, पर्दैन? पर्छ। मैले चाहिँ महसुस गरेको कुरा, म आज चाहिँ निको भएर आएको छु। हस्पिटलले मलाई डिस्चार्ज पेपर दिएको छ, ममा कुनै साइन सिम्टम्स छैनन् भनेर डिस्चार्ज दिनु भइसकेको छ। म हस्पिटल प्रशासनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई उचित मात्रामा उहाँहरूले सक्दो कोसिस गरेर हामीलाई राख्ने कोसिस गर्नुभयो, सकेको सुविधा हामीलाई दिनुभयो, जति उहाँहरूले सक्नुभयो त्यति दिनुभयो। आफूले खोजे जति त कसले दिन सक्छ र, सकिँदैन नि। त्यस्तै भयो, उहाँहरूले पनि राम्रो सल्लाह दिनुभयो, सुझाव दिनुभयो, राख्नुभयो, खानपानमा उहाँहरूले सकेको राम्रो गरेर दिनुभयो। अब आफूले खान मन लागेका कुराहरू बाहिरबाट लगेर पनि खान पाइयो, त्यही त हो। उहाँहरूले राख्नुभयो, सत्कार सम्मान साथ लगेर राख्नुभयो, सम्मान साथ बिदाई गर्नुभयो, त्यही त हो नि, अरू के छ र? कतिले गाली पनि गर्नुभयो, कतिले उ पनि गर्नुभयो। आफ्नो घर महल बङ्गला चाहिँ असुरक्षित मानेर हस्पिटल जाने होइन र। हस्पिटलको एउटा बेडलाई सुरक्षित मान्नेले केही कुराहरू पनि कम्प्रोमाइज पनि त गर्नुपर्छ जस्तो मलाई लाग्यो। मैले चाहिँ केही कुराहरू अपुग भएका कुराहरू पनि थिए, थुप्रै थिए। टोयलेट सफा नभएकोदेखि लिएर अझै खानेकुराहरूमा मिठो धेरै भएन भन्ने कुराहरूसम्मका कम्प्लेनहरू थिए। मलाई पनि महसुस चाहिँ भयो, तर जति मैले घरको सुविधा बाहिर खोजेर पाइँदैन, पाउँदिनँ भन्ने लाग्यो, खोज्नु हुँदैन भन्ने पनि लाग्यो। किनभने म यहाँ कुनै खानाका लागि आएको होइन, म जित्नका लागि आएको हो। खाना त भोलि पनि खान मिल्छ। आफूले सकेको आफूले मागेर खाँदा, आफूले झिकाएर खाँदा, अब उसले सरकारले दिन सक्नेसम्मको प्रोटोकल, आफ्नो प्रोटोकल अनुसार धेर थोर दिए, काहीँ दिनुभएको छ, काहीँ दिनु भएन पनि होला, त्यो अपवादमा हुन्छ होइन। सबै कुराहरूमा अब यस्तै चाहिन्छ भन्ने जिद्दी पनि कसैले नगर्नु होला। 15 दिनको बसाइ न हो। 15 दिनलाई तपाईँले भरपुर सकारात्मक बनाउने कोसिस गर्नुभयो भने तपाईँ 15 दिनमा निको भएर पनि आउनुहुन्छ। तपाईँको समाजमा तपाईँलाई पनि सजिलो हुन्छ, तपाईँको घरमा तपाईँलाई सजिलो हुन्छ, सबैलाई सजिलो हुन्छ, सहज महसुस हुन्छ। मैले पनि त्यही महसुस गरेर आएको हुँ। जस्तो पीडा बोकेर म फर्की गएको थिएँ, त्यति त्योभन्दा बढी खुसी बोकेर फर्किएको छु। म जितेर फर्केको छु भन्ने मलाई हिम्मत भएको छ। यस्तो तपाईँहरूलाई पनि चिन्ता, पीडा, दुःख सबैलाई छ। कसैले काम छोडेर बस्नु भएको छ, कसैले अफिस छोडेर बस्नु भएको छ, कसैको पसल होला, कसैको उद्योग धन्दा होला, कसैको स्कुल होला, कोही विद्यार्थी हुनुहुन्छ होला, कोही शिक्षक लेक्चरहरू हुनुहुन्छ होला, कोही डाक्टर नर्स इन्जिनियरहरू हुनुहुन्छ होला। सबैको पीडा आफ्ना आफ्ना ठाउँमा छ। तर महामारी भनेर महामारी लागिसकेपछि महामारीमा जुझ्ने भनेको हिम्मतले लिने हो, हिम्मत लिएर जुझ्ने हो। ती पछि कुराहरू, ती बाँकी कुराहरू पछि गर्ने हो। सबै कुराहरूको समस्या भइसकेपछि समाधान पनि हुन्छ। समाधान गर्ने तपाईँ हामी आफैले हो, तपाईँ हामी आफैले मिलाउने हो। डर, चिन्ता भए बिग्रियो, मासियो, यो भयो त्यो भयो भनेर चिन्ता लिनुभयो भने सकिँदैन। आत्मबल कमजोर भयो भने त यसै पनि हरेक कुराहरूमा पनि आत्मबल कमजोर भयो भने त मान्छे कमजोर भइहाल्छ नि, होइन र? जति मैले फेसबुकबाट भिडियोहरू पठाउँदा अथवा लाइभ गर्दा अरू कुराहरू गर्दाखेरि जस्तो तपाईँले मलाई देख्नु भएको थियो त्योभन्दा केही फरक चाहिँ आज देख्नु भएको छ होला। अवश्य पनि हुन्छ, डे बाई डे परिवर्तन भइहाल्छ नि, होइन? त्यसमा तपाईँले आफूलाई कसरी हिम्मत गर्नुहुन्छ, आफूले आफूलाई कसरी सम्हालेर बस्नुहुन्छ, आफूले कसरी आफूलाई पर्सनल एउटा व्यक्तिगत सरसफाइदेखि लिएर आफ्नो मानसिक रूपमा आफूलाई कति मजबुत राख्न सक्नुहुन्छ, यो सबै कुराको चाहिँ सम्पूर्ण जिम्मेवारी तपाईँकै हातको कुरा हो। रोगलाई जित्ने या रोगलाई जित्न दिने तपाईँको हातको कुरा हो। मैले चाहिँ रोगलाई हराएर मैले जितेर आएँ। मलाई त्यस्तो महसुस भएको छ। जित्नु पनि पर्छ। तपाईँले हार्नुभयो भने, तपाईँले आफूलाई कमजोर बनाउनु भयो भने, रोगलाई जित्न दिनुभयो भने गाह्रो हुन्छ। मेरो सल्लाह अन्त्यमा म के भन्छु भने, जो जति जसलाई जहाँबाट हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ अथवा जे छ, मनमा कोरोना भाइरस लागेपछि मरिन्छ भन्ने डर, त्रास, पीडा छ भने आजबाटै हटाइदिनुहोस्। यो केही पनि होइन, डराउनु पर्दैन। निको हुन्छ, निको नहुने भन्ने प्रश्नै छैन। दीर्घरोग लागेका मान्छेहरू पनि निको हुनुहुन्छ। कोही कसैलाई त्यस्तो डर छ भने, त्रास छ भने मेरो नम्बर दिनुहोस्। मैले भोगेर आएको छु। धेरैलाई आफूले भोग्नुभएको अनुभव छैन, अरूले भनेको अनुभव छ, सुन्नुभएको छ, पढ्नुभएको छ। पढेको कुरा, आफूलाई आँखाले देखेको कुरा त कहिलेकाहीँ छल हुन्छ भन्छ। सुनेको कुरा, अरूले भनेको कुरा त, सङ्क्रमितै नभएको मान्छेले भनेको कुरा त अब केही सैद्धान्तिक रूपमा मिल्ने सिम्टम्सहरू केही त मिल्छ, तर जति महसुस हामीलाई भयो त्यति अलिक कम हुन्छ कि जस्तो मलाई लाग्छ। कोही कसैलाई यसबारेमा धेरै डर छ, चिन्ता छ, केही छ भने मलाई फोन गर्नुहोस्। जतिखेर गर्नुभयो नि हुन्छ, डराउनु पर्दैन। म तपाईँलाई कस्तो महसुस हुँदो रहेछदेखि कस्तो कहाँ के हुने भन्ने कुरा सबै म तपाईँलाई भनिदिन सक्छु। मेरो अनुभवले त्यो भन्छ। म कुनै डाक्टर होइन, म कुनै चिकित्सकीय सल्लाह दिन चाहिँ म सक्दिनँ, तर अनुभवको हिसाबले हस्पिटलमा कस्तो हुँदो रहेछ, पहिला जाँदा तपाईँलाई कस्तो महसुस भयो, अहिले चाहिँ उहाँ बस्दा कस्तो भयो, घर आउँदा कस्तो महसुस भयो, साथी सङ्गीले कस्तो व्यवहार गर्नुभयो, कस्तो गर्दा हुँदो रहेछ, कस्तो गर्नुपर्ने रहेछ जस्ता कुराहरू मन लाग्यो भने सोध्नु होला, म भनिदिन्छु। मैले जे जति सिकेँ यसबाट केही कुराहरू मैले गुमाएँ होला, तर केही कुरा मैले यसबाट पनि पाएको छु, जो मैले जिन्दगीमा चाहिँ एउटा नयाँ अनुभव बटुलेको छु। यो अनुभवलाई मैले पोजिटिभ वेबाट चाहिँ आफ्नो जिन्दगीमा मैले कार्यान्वयन गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु। तपाईँले पनि त्यही हो गर्ने, तपाईँ पनि त्यही गर्नुहोस्। जे तपाईँले चाहिँ सुन्नुभएको थियो त्यो चाहिँ हटाइदिनुहोस्। जे के हो रहेछ भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा तपाईँलाई बुझ्न मन लाग्यो भने मेरो फोन नम्बर 9851108801, 9851108801, 9851108801 अथवा 9849038001, 9849038001 फोन गर्नुहोस्। मैले जानेको तपाईँले नबुझेको, मैले अनुभव गरेको तपाईँले अनुभव नभएको, तर त्यसमा तपाईँ डराउनु भएको छ भने, त्रास भएको छ भने त्रास हटाउने कोसिस गर्नुहोस्। सक्नु भएन, अरू केही समस्या भयो अथवा यसबारेमा केही तपाईँलाई समस्याहरू केही छन् त्यस्ता भने, अप्ठ्यारो पऱ्यो, भएन, गाह्रो भयो भने यसबारेमा केही मेरा अनुभवमा तपाईँलाई केही चाहिँ सोध्न, सेयर गर्न मन लाग्यो भने फोन गर्नुहोस्। मैले सकेको तपाईँलाई सल्लाह दिन्छु। मैले बुझेको, मैले भोगेको, मैले महसुस गरेको कुराहरू तपाईँहरूसँग सेयर गर्न सक्छु, जसले तपाईँलाई तपाईँसँग भएको डर त्रास हटाउने प्रयास गरोस्। म अब आज हस्पिटलबाट डिस्चार्ज भएर आएको छु। लगभग 4-5 दिन हामीले सेपरेट आइसोलेट भएर बस्नुपर्छ भन्नुभएको छ। अब त्यही अनुसार म पनि बस्छु, त्यसपछि आफ्नो काममा निरन्तर फर्किनेछु। हाम्रो सबैको रिपोर्टमा हामी नेगेटिभ भइसकेपछि अब हामी हाम्रो निरन्तर जे थियो पेसा व्यवसाय त्यसमा हामी 5-6 दिनपछि फर्किन्छौँ। अब यस बिचमा मेरा कोही एउटा कस्टमरहरू कोही हुनुहुन्छ यसमा भने पनि अथवा कसैले हेर्नुभयो भने पनि चाहिँ 5-6 दिनपछि हामी हाम्रो सेवामा फर्किन्छौँ। तपाईँहरूको अथाह माया, प्रेम, स्नेह, सद्भाव, आशीर्वाद सबैका लागि धन्यवाद। तपाईँहरूले मेरो भिडियो, गजल, लेखहरूलाई धेरैले हेर्नुभयो, सेयर गरिदिनु भयो, तपाईँहरू सबैले धन्यवाद। तपाईँहरूले दिनुभएको हौसला, उत्साह, माया, प्रेम, सद्भाव, आशीर्वाद सबै कुरा म आज यो मेरो आफ्नो बेडमा फर्किनुको कारण भनेको, मेरो आफ्नो बेडबाट तपाईँहरूसँग बोल्न पाउनु भनेको, मेरो आफ्नो भिडियो सार्वजनिक गर्नु पाउनु भनेको तपाईँहरू सबैको then हो। यहाँ कुनै औषधि खाएर फर्किएको म होइन। तपाईँहरूको हौसला, उत्साह, माया, प्रेम, सद्भाव, फोन म्यासेज, प्रत्यक्ष रूपमा फोन म्यासेज गर्नुभयो, जसले सक्नुभयो, जसले सक्नु भएन उहाँहरूले पनि आफ्नो ठाउँबाट दिनुभएको आशीर्वादका कारण म आज निको भएर घर फर्किएको हुँ। यसबाट त्रसित भएर डराएर केही त्यस्तो गर्नु पर्दैन, तर तपाईँ सावधानी चाहिँ अवश्य हुनुपर्छ। तपाईँले मास्क लगाएर निस्केर हिँड्नुपर्छ, पन्जा सेनिटाइजरहरू प्रचुर मात्रामा हात धुने बानी चाहिँ तपाईँले बसाल्नुपर्छ। मुख्य कुरा सामाजिक दूरीको कुरा छ। सामाजिक दूरी चाहिँ कायम राख्नुहोला, किनकि सरुवा रोग जोसँग पनि सर्न सक्छ, जोसँग पनि हुन सक्छ। रोग सर्यो भने बिरामी भइन्छ। त्यसैले आफू सुरक्षित हुनका लागि एउटा सामाजिक दूरी लगायतका WHOले चाहिँ निर्धारण गरेका र नेपाल सरकारले फलो गरेका, नेपाल सरकारले आत्मसात गरेका र हामीमाथि हामीले गर्नु भन्ने एउटा निर्देशन दिए बमोजिमका सबै समाचारहरूमा आएका कुराहरूमा त्यसलाई चाहिँ फलो गर्नुहोला, फलो गर्नुपर्छ। मैले पनि गर्नुपर्छ। म अब निको भएर आएँ भनेर मैले फलो गर्नु पर्दैन भन्न खोजेको होइन, त्यो होइन, सधैँभरि गर्नुपर्छ। त्यो गर्नु राम्रो पनि हो, गर्नु पनि पर्छ, हजुरहरूले पनि गर्नुहोला। डर, चिन्ता, त्रास केही पनि नलिनु होला। खानेकुरामा विशेष ध्यान दिनुहोला। मैले अघि पनि भनिसकेँ, तातो पानी मैले चाहिँ दिनमा 8 देखि 10 लिटर मात्रै पिएँ, मैले धेरै पिउन सकिनँ। अब आधी आधी घन्टाको फरकमा अब 250 देखि 300 ml सम्म त्यस्तै त्यस्तै गरेर एभरेजमा मैले खाएँ। मैले 8 देखि 10 लिटर मेरो अनुमानित हिसाबमा मैले पुर्याएर पिएँ। तपाईँहरू पनि पानी पिउनुहोस्, तातो पानी, त्यसमा अब गुर्जो बेसार, अब अदुवाहरू मैले भनिसकेँ अघि नै, ती कुराहरू राखेर खानुहोस्। त्यसले त्यही हो औषधि। स्टिम बाफहरू लिनुहोस्, बाफ लिनुभयो भने पनि पसिनाहरू बग्ने हुन्छ, पसिनाहरू आउँछ, त्यो हुँदा पनि छिटै ठिक हुन्छ अरे भन्नुभएको थियो। मैले पनि त्यही गरेको हुँ, तपाईँहरूले पनि त्यही गर्नुहोला। त्यस्तै गर्नुभयो भने अथवा तपाईँको हस्पिटलमा अथवा घरमा कहीँ हुनुहुन्छ भने चाहिँ नेपाल सरकारको सम्पर्कमा बसेर, स्वास्थ्य मन्त्रालयको सम्पर्कमा बसेर उहाँहरूले गर्नु भनेका कुराहरू गर्नुभयो भने अवश्य पनि तपाईँहरूलाई पनि निको हुन्छ। मलाई पनि भए जस्तै तपाईँहरूलाई पनि हुन्छ। म अन्त्यमा अरू सबैलाई धन्यवाद दिन चाहन्छु, जसले तपाईँहरूको सबै कुरा माया, प्रेम, स्नेह, सद्भावको कारण चाहिँ म यहाँ निको भएर म घर फर्किएको हुँ। म हस्पिटल प्रशासनलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामी जस्ता धेरै सङ्क्रमितहरूलाई एउटा गाइड गरेर राखेर, सबैलाई एउटा वातावरण दिएर, त्यहाँबाट निको बनाएर आफूले सक्दो कोसिस गरेर नेपाल सरकारको प्रोटोकल अनुसार आफूले सकेको सेवा सुविधाहरू शर्तहरू दिएर हामीलाई राखिदिनु भयो, हामीलाई हौसला दिनुभयो, हामीलाई गाइड गरिदिनु भयो। त्यसका लागि म मनमोहन मेमोरियल हस्पिटल चन्द्रागिरी दहचोकका कृतज्ञ छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई जति माया, प्रेम, स्नेह साथ तपाईँहरूले आफ्नो सेवा दिनुभयो, तपाईँहरूको सेवामा हामीले चाहिँ सेवा उपभोग गर्ने अवसर पायौँ। त्यसका लागि तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरू कमजोरी भए होलान्, हामीले खोजे जति सुविधा तपाईँहरूले पनि दिन सक्नु भएन होला, त्यसमा हामीबाट पनि केही गल्ती कमी कमजोरी भयो होला, मबाट पनि भयो होला। तपाईँहरू समक्ष पनि यो भिडियो आइपुग्यो भने, मेरो लाइफको केही पोर्सन तपाईँसँग पनि आइपुग्यो भने कृपया माफ गरिदिनु होला। हामीलाई राखिदिनु भयो, हामीलाई खानपानमा खुवाउनु भयो, हरेक कुराहरूमा गाइड गरिदिनु भयो, गाइडलाइनहरू दिनुभयो, यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्ने गर्नुभयो। तपाईँहरू सबैजनालाई धन्यवाद। फेसबुक लाइभबाट बिदा हुन्छु। नमस्कार।